Good evening. Thank you for so much for joining the session. हामी आज अर्गनाइजिङको टपिक हामी कन्टिन्यू गर्छौँ। सो हिजो we started अर्गनाइजिङको मेन कन्सेप्टहरू, which is a part of management. So आज चाहिँ we'll go into the remaining subtopic of this particular chapter. Okay. So आज हाम्रो primarily we'll try to understand different type of businesses and different type of organization. अनि यसमा चाहिँ अर्गनाइजिङ या अर्गनाइजेसन स्ट्रक्चर्सहरू चाहिँ कस्तो वेमा चाहिँ इम्प्लिमेन्ट भइरहेको छ, त्यसमा चाहिँ एउटा सानो चाहिँ ओभरभ्यू चाहिँ लिन्छौँ। Okay, so before we start होइन, एकचोटि हिजोको सेसनको सानो रिक्याप पनि गरौँ। सो हिजो primarily we discuss about organizing र अर्गनाइजेसन स्ट्रक्चरहरू। सो एउटा अर्गनाइजिङ भनेको, as we know, which is a part of management function. So organizing usually हाम्रो प्लानिङहरू सकिसकेपछि we start this particular process. So अर्गनाइजिङमा हाम्रो primarily what we do is हामी स्ट्रक्चरिङ, रिसोर्सेसहरू अरेन्ज गर्ने, टास्कहरू डिजाइन गर्ने, रोल्स एन्ड रेस्पोन्सिबिलिटी कसलाई दिने, कति दिने र हाम्रो अर्गनाइजेसन स्ट्रक्चर चाहिँ कसरी राख्ने भनेर हामीले वर्कआउटहरू गर्छौँ। सो अगेन एउटा इम्पोर्टेन्ट पार्ट अर्गनाइजिङ भनेको अलवेज प्लानिङसँग लिङ्क गर्नुपर्ने हुन्छ। सो हामीले जे गोल्सहरू, मिसन, भिजन्सहरू राखेको छ आफ्नो अर्गनाइजेसनको लागि भनेर, अनि त्योसँग चाहिँ अलाइन गर्दाखेरि बेटर रिजल्ट्सहरू चाहिँ पाइन्छ है। So this is a important task. अनि अर्गनाइजिङबाट युजली हामी इम्प्लिमेन्टेसनतिर अगाडि बढिरहेको हुन्छ। सो प्लानिङमा चाहिँ मोर अफ आइडियाहरू के गर्ने, कसरी गर्ने भनेर सोध्छौँ। अब अर्गनाइजिङमा चाहिँ अब गर्न चाहिँ सुरु गर्छौँ है। अनि की एलिमेन्ट्सहरू हिजो हामीले डिस्कस पनि गरिरहेको थियो, जुन चाहिँ अर्गनाइजिङमा हुनुपर्ने के के कुरा चाहिँ राख्नुपर्छ भने clarity of mission, vision and गोल्सहरू, हाम्रो अर्गनाइजेसन स्ट्रक्चर्सहरू कसरी राख्ने, के के रिसोर्सेसहरू छ हामीसँग, अनि प्रोसेसेसहरू कसरी डिजाइन गर्ने, कल्चर कसरी सेट गर्ने, रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटी कसरी सेट गर्ने होइन, कसलाई रेस्पोन्सिबल बनाउने, कसलाई एकाउन्टेबल बनाउने, यो कुराहरू सबै डिफाइन गर्नुपर्ने हुन्छ। सो इन्क्लुडिङ अर्गनाइजिङमा अलिकति हामीले लिडरसिप र म्यानेजमेन्ट आस्पेक्टबाट पनि हेर्नुपर्ने हुन्छ। सो कसले चाहिँ लिड गर्ने होइन, र कसले चाहिँ कसलाई चाहिँ म्यानेजर बनाउने, त्यो कुराहरू पनि हामीले वेल डिफाइन गर्नुपर्ने हुन्छ। सो एकदम इम्पोर्टेन्ट रोल हो यो पर्टिकुलर प्रोसेस हो अर्गनाइजिङको। अनि अर्को हिजो यो मोडल पनि हेरेको थियो। अर्गनाइजिङमा बेसिकली हाम्रो स्ट्राटेजी, हाम्रो इन्भाइरोमेन्ट, कल्चर, टेक्नोलोजिजहरू, जतिवटा रिसोर्सेसहरू छ, गोल्स एन्ड मिसन्सहरू छ, त्यसलाई चाहिँ त्यसको बेसिसमा चाहिँ हामीले सर्टेन अर्गनाइजेसन डिजाइन प्रिन्सिपलहरू अप्लाई गरेर चाहिँ will try to get the अर्गनाइजेसनको the goals and अब्जेक्टिभहरू। So यसमा चाहिँ प्राइमरीली स्पेसलाइजेसनहरू, डिभिजन अफ टास्कहरू होइन, कामहरू डिभाइड गर्ने, कामहरू कसलाई असाइन गर्ने होइन, कोअर्डिनेसनको कामहरू, अनि अर्को कन्ट्रोल कति गर्ने, इनोभेसन्सहरू कति ल्याउने होइन, त्यो कुराहरू कन्सिडर गरेर चाहिँ हामी डिजाइन गर्छौँ है। ओके, सो अर्को यो चाहिँ अर्को इम्पोर्टेन्ट कन्सेप्ट, के के कुरा चाहिँ हामीले हेर्नुपर्छ अर्गनाइजेसन स्ट्रक्चर्सहरू डिजाइन गर्नुको लागि। सो यसमा चाहिँ हाइरार्कीहरू छ, को चाहिँ टप पोजिसनमा बस्छ, को चाहिँ मिडमा बस्छ, को चाहिँ हाम्रो लोवर पोजिसनमा बस्छ, त्यो डिफाइन गर्नुपर्ने हुन्छ होइन, रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू। सो डिफ्रेन्ट इन्डिभिजुअलको के काम हुन्छ, के टास्कहरू गर्छ, उहाँको रेस्पोन्सिबिलिटी के हुन्छ, त्यो पनि डिफाइन गर्नुपर्ने हुन्छ। अर्को चाहिँ रुल्स एन्ड प्रोसिड्युरहरू, हाम्रो वर्क प्रोसेसेसहरू कसरी चाहिँ काम हुन्छ, त्यो पनि डिफाइन गर्नुपर्ने हुन्छ कि। अनि अर्को चाहिँ अब डिसिजन मेकिङको कुराहरू छ, सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसन, जसमा चाहिँ हामीले अब टप लेभल म्यानेजरहरूले कति सम्म डिसाइड गर्ने र हाम्रो लो लेभल म्यानेजमेन्टले कतिसम्म डिसाइड गर्ने, त्यो पनि डिफाइन गर्नुपर्ने हुन्छ। ओके, अनि स्प्यान अफ कन्ट्रोल, कसले चाहिँ यो अर्गनाइजेसनमा कन्ट्रोल गर्छ in terms of resources, in terms of डिसिजनहरू, त्यो।
त्यो पनि हामीले सोच्नुपर्ने हुन्छ अनि इन्क्लुडिङ कम्युनिकेसन च्यानलहरू। सो एउटा अर्गनाइजेसन स्ट्रक्चरहरू बनाउने बेलामा यो यो कुराहरू चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ कि। सो अगेन हामीले यो कसरी डिजाइन गर्ने, अगेन बेस अपन हाम्रो गोल्स एन्ड यो मिसन, भिजन, स्ट्राटेजी, त्यसले चाहिँ डिफाइन गरिरहेको हुन्छ कि। सो युजली अगाडि हाम्रो गोल्स, यो स्ट्राटेजीहरूको क्ल्यारिटी भइसकेपछि त्यो अनुसारले चाहिँ यो चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। अनि हिजो हामीले फ्यु स्ट्रक्चर्सहरू पनि ओभरभ्यू गरेको थियो। So one of the popular structure is functional डिजाइनहरू, जहाँ चाहिँ अर्गनाइजेसनमा डिफ्रेन्ट डिफ्रेन्टहरू फङ्सन्सहरूलाई चाहिँ डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू राख्छ, which is supervise by a central person, usually सिइओहरू हुन्छ। सो इच डिपार्टमेन्टमा अगेन डिफ्रेन्ट डिपार्टमेन्ट हेडहरू हुन्छ, त्यहाँ चाहिँ सबअर्डिनेट्सहरू हुन्छ। सो प्रडक्सनमा प्रडक्सन म्यानेजर हुन्छ, प्रडक्सनको स्टाफ्सहरू हुन्छ, सेल्समा पनि त्यो सेल्स म्यानेजर हुन्छ, सेल्स स्टाफहरू हुन्छ। So this is one of the most traditional system होइन अर्गनाइजेसन डिजाइनको कन्सेप्टमा। अर्को चाहिँ यहाँ प्रडक्ट बेस छ, इन्स्टेड अफ फङ्सन हामीले चाहिँ प्रडक्टको बेसिसमा चाहिँ अर्गनाइजेसन स्ट्रक्चर्सहरू बनाइरहेको हुन्छ। सो तपाईँको अब तिनवटा युनिट छ जुन चाहिँ तपाईँले प्रड्युस गर्नु भइरहेको छ, होम फर्निसिङ, इलेक्ट्रोनिक र फुड छ भने सो होमको लागि एउटा सेपरेट टिम हुन्छ, इलेक्ट्रोनिकको लागि सेपरेट टिम हुन्छ र फुडको लागि एउटा सेपरेट टिम हुन्छ कि। अनि त्यो पनि सो अरू चाहिँ फर्दर जियोग्राफी बेसहरू छ। सो तपाईँको अब इन्डियामा एउटा युनिट छ, नेपालमा एउटा युनिट छ भने नेपालको लागि एउटा सेपरेट टिम हुन्छ, इन्डियाको लागि सेपरेट टिमहरू हुन्छ कि। सो अनि अर्को चाहिँ एउटा म्याट्रिक्स अर्गनाइजेसन छ। यहाँ चाहिँ अब तपाईँ डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्ट्समा कन्टिन्युसली काम गर्नुहुन्छ। So as new project come तपाईँले सर्टेन इन्डिभिजुअल्सहरू डिफ्रेन्ट डिपार्टमेन्टबाट तान्नुहुन्छ त्यो पर्टिकुलर प्रोजेक्टमा। सो डिजाइनबाट एकजना, इन्जिनियरिङबाट एकजना, पर्चेसिङबाट एकजना, सेल्सबाट एकजना। सो त्यो टिम चाहिँ फर्म गरेर प्रोजेक्ट्सहरूमा चाहिँ काम गरेर हुन्छ। सो मेट्रिक्समा चाहिँ एउटा युनिक कुरा के देखिन्छ भने दुईजनालाई चाहिँ रिपोर्ट गर्नुपर्ने चाहिँ रिक्वायरमेन्ट हुन्छ compare to the other three। So जस्तो प्रोजेक्ट वानमा डिजाइनबाट एकजना इन्डिभिजुअल आउनुभएको छ भने अब त्यो इन्डिभिजुअलले आफ्नो सुपरभाइजर इन डिजाइन डिपार्टमेन्ट उहाँलाई पनि रिपोर्ट गर्नुहुन्छ। प्रोजेक्ट वान जसले लिड गर्नु भइरहेको छ उहाँलाई पनि रिपोर्ट गर्नुपर्ने हुन्छ। सो युजली म्याट्रिक्समा चाहिँ डुअल रिपोर्टिङ सिस्टम चाहिँ देखिन्छ कि। सो अगेन यो किन हुन्छ भने अब नेचरै त्यस्तो हुन्छ कि अब प्रोजेक्ट एकजना लिड गरिरहेको हुन्छ अनि on the other hand certain फङ्सन्सहरू चाहिँ अरूले लिड गरिरहेको हुन्छ कि। सो अहिलेको कन्टेक्समा हेर्नु छ भने अहिले more agile, more flexible, more flatter organization स्ट्रक्चर्सहरू चाहिँ अहिले देखिरहेको हुन्छौँ कि। So these are few of the कन्सेप्ट्सहरू organisation डिजाइनको हामीले ओभरभ्यू गरेको थियो। सो अर्को टपिक चाहिँ हिजो हामीले के पनि हेरेको थियो भने the concept of organization change and organization development। So अहिलेको कन्टेक्समा के हुन्छ भने थिङ्स are not same. अहिले अब as environment has change, स्ट्राटेजिजहरू पनि चेन्ज भइरहेको छ, गोल्सहरू चेन्ज भइरहेको छ होइन, अब मिसन भिजनै चेन्ज भइरहेको छ। त्यो कारणले गर्दाखेरि अर्गनाइजेसन्सहरूले चाहिँ आफ्नो कम्पनीहरूले चाहिँ आफ्नो स्ट्रक्चरिङहरू पनि चेन्ज गरिरहेको छ होइन, प्रोसेसेसहरू पनि चेन्ज गरिरहेको छ, कल्चर्सहरू पनि चेन्ज गरिरहेको छ। सो यस्तो चेन्जेसहरूलाई चाहिँ हामीले अर्गनाइजेसन चेन्ज भन्छौँ होइन। सो अगेन वेनेभर केही चेन्ज गर्नुभयो तपाईँले प्रोसेसेस, कल्चर, स्ट्राटेजीमा, तपाईँको अर्गनाइजेसनको स्ट्रक्चर्सहरू, प्रोसेसेसहरू, रोल्स एन्ड रेस्पोन्सिबिलिटी सबै चेन्ज हुन्छ कि। So which is a constant thing that we should expect अहिलेको टाइममा कि। सो एउटा सिम्पल इक्जाम्पल के छ भने यहाँ हिजो पनि डिस्कस गरेको थियो, company restructure its hierarchy to improve the communication and efficiency कि। सो अहिलेको कन्टेक्समा हेर्नुहुन्छ भने मोस्ट अफ the organisation अलिकति फ्ल्याटर स्ट्रक्चर्सहरूमा गएको छ कि टु बी मोर एजाइल, जहाँ चाहिँ टप लेभल म्यानेजरले डाइरेक्टली लोवर लेभल म्यानेजरसँग कम्युनिकेट गर्न सकोस् अनि प्लस लोवर लेभलले पनि टप लेभल म्यानेजरसँग डाइरेक्टली कम्युनिकेट गर्न सकोस् कि। सो अहिले ड्यु टु the technology होइन, ड्यु टु the nature कम्पिटिसनले गर्दाखेरि अलिकति ओपन कम्युनिकेसनको स्ट्रक्चरिङ्सहरू चाहिँ अहिले आइरहेको छ।
यो चाहिँ हामीले अर्गनाइजेसन चेन्जको अन्डरमा कन्सिडर गर्छौँ, होइन? अन the other hand अर्को एउटा इम्पोर्टेन्ट कन्सेप्ट अहिले के आइरहेको छ भने अर्गनाइजेसन डेभलपमेन्ट। के सो अर्गनाइजेसन डेभलपमेन्टमा चाहिँ हामीले एउटा सिस्टमेटिक वेमा चाहिँ आफ्नो अर्गनाइजेसनलाई चाहिँ इम्प्रुभ गर्न खोजिरहेको हुन्छ कि। अनि युजली यो चाहिँ एउटा सोचेर गरिरहेको हुन्छ सो that हाम्रो कम्पनी चाहिँ अब मोर एजाइल, होइन? किनभने चेन्जेसहरू जहिले पनि भइरहेको हुन्छ अनि मान्छेहरूलाई चेन्ज मन पर्दैन। कहिले पनि एउटा नयाँ लिडरसिप आउने बेलामा, नयाँ अप्रोचमा अर्गनाइजेसन लग्ने बेलामा रेजिस्टेन्सहरू आइरहेको हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अर्गनाइजेसनले पनि अहिले सर्टेन इन्भेस्टमेन्टहरू गरिरहेको छ in terms of training, in terms of providing knowledge, होइन, टु आफ्नो टिमहरूको लागि, सो that उहाँहरूले चाहिँ यो चेन्जेसहरूलाई पोजिटिभली लियोस् अनि प्लस ओभरअल अर्गनाइजेसनको पर्फर्मेन्स पनि इम्प्रुभ होस् भनेर। सो यसलाई चाहिँ हामीले अर्गनाइजेसन डेभलपमेन्टमा चाहिँ काउन्ट गर्छौँ। के सो अर्गनाइजेसन चेन्ज भनेको यो युजली हाम्रो सर्ट टर्ममा चेन्ज गर्न को लागि खोजिरहेको हुन्छ भने on the other hand organization डेभलपमेन्टमा चाहिँ हाम्रो लङ टर्म प्रोसेसेसहरू इन्हान्स गर्नको लागि सोचिरहेको हुन्छ है। So again an important concept of organizing, होइन? अब अहिलेको कन्टेक्समा यो दुइटै कुरा चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ whenever we are designing our organization स्ट्रक्चर्सहरू र organizing as a whole itself. So these are main concept हिजो हामीले डिस्कस गरेको थियो। सो आज we'll continue with the remaining topic of organizing. So आज चाहिँ हामी will have an overview of few of different type of organizations, different type of companies जुन चाहिँ हामीले मार्केटमा देखिरहेको छौँ अनि कस्तो टाइपको चाहिँ स्ट्रक्चर त्यो अर्गनाइजेसनमा हुनसक्छ, त्यसको बारेमा सानो एउटा डिस्कसन पनि गर्छौँ। अनि प्लस हामी अहिले नयाँ कन्सेप्ट्सहरू अर्गनाइजेसनको के के देखिरहेको छ, त्यसमा पनि एउटा सानो ओभरभ्यू चाहिँ लिन्छु। सो आज चाहिँ एउटा भेरी सिम्पल टपिकहरू छ, होइन? सो हजुरलाई केही क्वेसन्सहरू छ भने please feel free to add the detail in the ask the question in chat box, होइन? अर एट the and पनि हामी will have some time if you have some further queries also. Okay, so हुन्छ, so let's start to this session. हामी आज फर्स्टमा चाहिँ will go through few of the popular type of businesses or type of organization that we see in the market. Okay, so let's start with a few of the most popular one. So first, obviously, एउटा अर्गनाइजेसन टाइप जुन चाहिँ वाइडली पपुलर छ, which is a sole proprietary. Okay, so usually यस्तो टाइपको अर्गनाइजेसनमा सिङ्गल पर्सनले चाहिँ ओनरसिपहरू लिइरहेको हुन्छ अनि मोस्टली हाम्रो डिफ्रेन्ट फङ्सन्स अफ अ बिजनेसहरू जस्तै अब सेल्स, मार्केटिङ, अपरेसन्सहरू, फाइनेन्सहरू एउटा सिङ्गल मान्छेले ह्यान्डल गरिरहेको हुन्छ कि इन सम केसेस उहाँले एउटा सर्टन इम्प्लोइजहरू पनि राखिरहेको हुन्छ अनि सम रेयर केसेसमा एउटा कहिलेकाहीँ चाहिँ ठुलो टिम पनि हुनसक्छ कि। But most of the time हाम्रो सोल प्रोप्राइटरसिपमा चाहिँ फुल कन्ट्रोल चाहिँ ओन्ली वान इन्डिभिजुअलको हातमा हुन्छ कि, which is a owner कि। So some examples are retail सप्सहरू जुन चाहिँ तपाईँको घरसँगै देख्नुहुन्छ भने as a classical examples of sole proprietary बिजनेसेसहरू। So यस्तो टाइपको अर्गनाइजेसनमा चाहिँ अब हाम्रो अर्गनाइजेसन डिजाइनहरू कसरी गर्न सकिन्छ भन्दा नि यसो भेरी सिम्पल स्ट्रक्चर्सहरू युज गर्ने, होइन? त्यसमा हाम्रो जस्तै डिभिजन्सहरू पनि धेरै नराख्ने, होइन? किनभने अब सानो टिम हुन्छ, त्यस्तो कम्प्लेक्स टाइपको यो स्ट्रक्चर्सहरूको रिक्वायरमेन्टै हुँदैन कि। सो अगेन हाम्रो यस्तो टाइपको अर्गनाइजेसनमा त्यो धेरै मान्छे नहुने कारणले गर्दाखेरि एउटा सिम्पल स्ट्रक्चर राख्दाखेरि केही प्रब्लम पनि हुँदैन कि। Now, the second type of businesses are partnership, होइन? So instead of one person, we have दुई या तिनजना or sometime more than three इन्डिभिजुअल्सहरू चाहिँ एउटा पार्टनरसिपमा उहाँहरू आउँछ, होइन? अनि उहाँहरू सबैले इन्भेस्टमेन्ट गरेर एउटा बिजनेसहरू खोल्छ कि। सो यस्तो केसेसमा चाहिँ हामीले के देख्छौँ भने अर्गनाइजेसन त्यही फुल्ली इन्डिभिजुअल लेभलमा चाहिँ कन्ट्रोल नभएको देखिन्छ। सर्टेन पार्टनर्सहरूले चाहिँ सर्टेन रेस्पोन्सिबिलिटीहरू लिएर आउँछ त्यो टाइपको बिजनेसेसहरूमा। सो एकजनाले चाहिँ ल म सेल्स हेर्छु भनेर भन्न सक्छ, अर्कोले म फाइनेन्स हेर्छु भनेर भन्छ, अर्कोले म प्रडक्सन हेर्छु भनेर भनिरहेको हुन्छ कि। सो अगेन सम इक्जाम्पल्स यस्तो टाइपको पार्टनरसिपमा हामीले देखिरहेको चाहिँ एउटा ल फर्महरू हुनसक्छ होइन, मेडिकल प्र्याक्टिसेसहरू जस्तै यो सानो सानो क्लिनिक्सहरू, त्यस्तो केसमा पनि पार्टनरसिपको अन्डरमा आउँछ कि। सो यस्तो टाइप अफ अर्गनाइजेसनमा चाहिँ obviously one of the most easiest way to develop a organization structure चाहिँ हाम्रो फङ्सनल स्ट्रक्चर्सहरू राख्दाखेरि चाहिँ बेटर हुन्छ कि। किनभने एउटा अर्गनाइजेसनमा डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन्सहरू देखिन्छ हामीले, सेल्सहरू, मार्केटिङहरू। सो अनि पार्टनर्सहरूले चाहिँ can divide the work होइन, base upon their interest or expertise। अनि आफ्नो सर्टेन फङ्सनमा चाहिँ उहाँहरूले चाहिँ त्यसमा चाहिँ ओनरसिपहरू लिएर, अकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी लिएर त्यो डिपार्टमेन्ट चाहिँ लिड गर्न सक्छ कि। सो मोस्टली पार्टनरसिपको केसमा चाहिँ अहिले अब generally, it's not like all the time, but most of the केसेसमा चाहिँ फङ्सनल स्ट्रक्चर चाहिँ एउटा बेटर अप्सन चाहिँ हुनसक्छ कि इन केस अफ पार्टनरसिप। अब फ्यु अदर्स पनि हेरौँ। अब कर्पोरेसन भनेको एउटा ठुलो अर्गनाइजेसन हुन्छ मोस्टली होइन। अब युजली हामीले कर्पोरेसनहरू भन्दाखेरि एउटा पब्लिक लिमिटेड कम्पनी जहाँ चाहिँ अब मोर देन 100 इम्प्लोइजहरू पनि देखिन्छ, sometime lesser than that also, but most of the केसेसहरूमा चाहिँ कम्पनीमा काम गर्ने बेलामा चाहिँ नम्बर अफ इम्प्लोइज चाहिँ अलिकति बढी नै देखिरहेको हुन्छ कि। सो यस्तो टाइपको अर्गनाइजेसन्सहरूमा चाहिँ अभियसली अलिकति hierarchical system may be more effective, किनभने कम्पनी फर्म गर्ने बेलामा लिगल स्ट्यान्ड पोइन्टले पनि के भन्छ भने त्यहाँ चाहिँ एकजना चेयरम्यान हुनुपर्छ, बोर्ड अफ डिरेक्टर्सहरू हुनुपर्छ, समटाइम सिइओजहरू पनि हुनुपर्ने हुन्छ भनेर एउटा म्यान्डेटहरू राखिरहेको हुन्छ कि। सो त्यो कारणले गर्दाखेरि अलिकति हायरार्किकल स्ट्रक्चर्सहरू चाहिँ हामीले अब्जर्भ चाहिँ गरिरहेको हुन्छ इन टर्म्स अफ कम्पनी, किनभने कम्पनीमा डिसिजन मेकिङहरू भनेको सिङ्गल इन्डिभिजुअल भन्दाखेरि पनि अब सर्टेन यो बिल्सहरू जस्तै बोर्ड मिटिङहरूमा ल्याएर बेस अपन ओनरसिप आफ्नो भोटिङहरू गरेर चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ कि। सो यो केसमा चाहिँ अलिकति हायरार्किकल स्ट्रक्चर्सहरू चाहिँ हामीले अब्जर्भ गरेको छौँ। अहिले अब ब्याङ्क्सहरू हेर्नुहुन्छ भने are classical example for corporation, अनि त्यहाँ चेयरम्यान हुन्छ, अनि फेरि बोर्ड अफ डिरेक्टर, सेक्रेटरी, सिइओजहरू हुन्छ, सिइओको अन्डरमा जेनरल म्यानेजर, जेनरल म्यानेजरको अन्डरमा अगेन we have departmental हेड्सहरू हुनुहुन्छ होइन। सो अब बाई नेचर अब कर्पोरेसनमा चाहिँ अलिकति लिगल स्ट्यान्ड पोइन्ट भएकोले चाहिँ यस्तो स्ट्रक्चर्सहरू चाहिँ अब्जर्भ चाहिँ गरिरहेको हुन्छ कि। सो युजली यो मैले कर्पोरेसन चाहिँ अलिकति ठुलो अर्गनाइजेसनको लागि भनेर रिलेट गरेको। अगेन सर्टन कम्पनीहरू चाहिँ अब सानो पनि हुन्छ, त्यति ठुलो टिम पनि हुँदैन। सो अर्ली स्टेजमा भएकोले त्यो फङ्सनल लेभलमा पनि समटाइम चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर्सहरू पनि डिजाइन गरेको चाहिँ हुनसक्छ कि। बट एउटा टिपिकल एउटा ठुलो अर्गनाइजेसन छ भने अभियसली हायरार्किकल स्ट्रक्चर चाहिँ अलिकति प्रमिनेन्ट हुन सकिन्छ कि। So this is the third type of company होइन। अब अर्को कम्पनी छ non profit organization। So again like non profit भन्नासाथ एउटा कुरा के आउँछ भने यो अर्गनाइजेसन्सहरू चाहिँ त्यस्तो स्ट्राटेजी भन्ने त्यस्तो हुँदैन। उहाँहरूको पर्पोज भनेको सोसाइटियल बेनिफिटहरू कसरी गर्ने, त्यो लेभलमा चाहिँ काम गरिरहेको हुन्छ होइन। सो अगेन फ्यु इक्जाम्पल्सहरू हेर्नुहुन्छ, नन प्रफिट तपाईँलाई पनि थाहा होला, इन कन्टेक्स्ट अफ नेपाल हाम्रो रेड क्रस छ, युनिसेफ छ, USAID, so many organizations are actually there कि। सो यस्तो टाइप अफ जस्तै यो नन प्रफिट अर्गनाइजेसनमा चाहिँ हामीले mostly most of the time चाहिँ अलिकति म्याट्रिक्स स्ट्रक्चर्सहरू चाहिँ अलिकति देखिरहेको हुन्छ, किनभने यो एनजिओज आइएनजिओजहरूमा चाहिँ अलिकति प्रोजेक्ट बेस काम गरिन्छ। सो एउटा नयाँ प्रोजेक्टहरू उहाँले इनिसिएट गर्नुभयो भने डिफ्रेन्ट डिपार्टमेन्टबाट टिमहरू चाहिँ एउटा single individual or sometime more than one इन्डिभिजुअल्सहरूलाई चाहिँ बोलाएर एउटा टिम फर्म गर्छ होइन। अनि उहाँहरूले चाहिँ अब त्यो प्रोजेक्ट कम्प्लिट भएपछि अगेन त्यो टिम डिसब्यान्डन हुन्छ, they will go back to their original department। अनि नयाँ प्रोजेक्ट आएपछि फेरि again like they will come in and like resume their work होइन। सो यो एनजिओ केसमा चाहिँ अलिकति हामीले यो मेट्रिक्स स्ट्रक्चर्सहरू देखिन्छ, because एनजिओजहरू मोस्टली यो प्रोजेक्ट बेस्ड वर्कहरू का गरेकोले चाहिँ यो स्ट्रक्चर चाहिँ अलिकति इफेक्टिभ पनि हुन आउँछ कि। So few others are here. अर्को चाहिँ कोअपरेटिभहरू छ। अब यहाँ in context of Nepal this is also one of the most popular type of organization होइन। अब अभियसली तपाईँलाई थाहा होला, फ्यु केसेसहरू चाहिँ भएको छ कोअपरेटिभमा फ्रड्सहरू, बट टिपिकली अब let's assume like हाम्रो objective is not to do a fraud होइन। एउटा टिपिकल कोअपरेटिभहरू भनेको डिफ्रेन्ट मेम्बर्सहरू एक ठाउँमा ल्याउँछ अनि उहाँ मेम्बर्सहरूले चाहिँ सर्टेन फिजहरू पे गरेर चाहिँ त्यो अर्गनाइजेसनमा जोइन गर्छ। सो त्यो फी चाहिँ अब again base upon the certain need of certain members त्यसलाई चाहिँ सर्टेन रिसोर्सेसहरू चाहिँ ट्रान्सफर गरिरहेको चाहिँ हुन्छ होइन। सो अगेन अब कोअपरेटिभको अब्जेक्टिभ भनेको प्रफिट म्याक्सिमाइजेसन होइन, प्रफिट बनाउने भनेर होइन, it's rather for helping the members in the community itself होइन। अब यस्तो केसमा एउटा क्लासिकल इक्जाम्पल नेपालको कन्टेक्समा चाहिँ फार्मर्स कोअपरेटिभहरू छ। So again like so many other forms of कोअपरेटिभहरू पनि हामीले भेटिरहेको हुन्छ। सो कोअपरेटिभको स्ट्रक्चर्सहरू हेर्नुहुन्छ नि, it's mostly member based होइन। त्यहाँ अब सिइओ भनेको त्यस्तो हुँदैन होइन, सबैजना मेम्बरै हुन्छ होइन। अब कम्पनीमा सेयर होल्डर भने जस्तै कोअपरेटिभमा मेम्बर्सहरू हुन्छ होइन। सो यस्तो टाइपको अर्गनाइजेसनमा चाहिँ अब मोस्टली अब हाम्रो फ्ल्याटर स्ट्रक्चर्सहरू चाहिँ देखिरहेको हुन्छ, धेरै हायरार्की हुँदैन होइन। अब त हाम्रो इभन दो त्यहाँ कोही कोअर्डिनेटर या कोही म्यानेजर्सहरू हुन्छ, उहाँहरूले डाइरेक्टली यो मेम्बर्सहरूसँग रिच आउटहरू गर्न सक्छ। इभन मेम्बर्सहरूले पनि डाइरेक्टली हाम्रो म्यानेजर्सहरूसँग रिच आउट चाहिँ गर्न सकिरहेको हुन्छ। सो अगेन यस्तो टाइप अफ अर्गनाइजेसनमा चाहिँ flat structures work better होइन। सो हाम्रो त्यो ब्युरोक्रेटिक अर हायरार्किकल लेभल स्ट्रक्चर्सहरू राख्दाखेरि it will become more complicated also. Okay, so cooperative केसमा चाहिँ अब flat structure is recommended for effective organization डिजाइनहरू। अब यो पछि हाम्रो एउटा अर्को टाइपको अर्गनाइजेसन छ which is a government organization. Okay, so government organization again is not for profit होइन। अब it's mostly for providing services to public होइन, अनि funded and manage by the government itself. अनि अब गभर्मेन्ट्सहरू अगेन तपाईँको अर्गनाइजेसनहरू तपाईँको फेडरल लेभलमा, कन्ट्री वाइज लेभलमा पनि हुन्छ, समटाइम स्टेट वाइज होइन। जस्तो बागमती भनेर त्यहाँको लागि एउटा सेपरेट गभर्मेन्ट हुनसक्छ। अनि अर्को चाहिँ लोकल पनि हुनसक्छ, जस्तो म्युनिसिपालिटीहरू भयो, then वडाहरू हुनसक्छ होइन। सो डिफ्रेन्ट लेभलमा चाहिँ हामीले गभर्मेन्ट्सको अर्गनाइजेसनहरू देखिरहेको हुन्छ होइन। सो अब यो केसमा हेर्नुहुन्छ भने अब अभियसली अब गभर्मेन्ट अर्गनाइजेसनमा हामीले अब फ्ल्याटर स्ट्रक्चर्सहरू, then hierarchical स्ट्रक्चर्सहरू चाहिँ त्यस्तो विधि चाहिँ देखिँदैन कि मोस्टली हामीले एकदम ब्युरोक्रेटिक स्ट्रक्चर्सहरू देखिरहन्छ कि। सो अब तपाईँले अब प्रधानमन्त्रीलाई भेट्नु पर्यो भने डाइरेक्टली रिच आउट गर्न सकिँदैन। तपाईँले अब सर्टेन प्रोसेसेसहरूको थ्रुबाट, सर्टेन लेयर्सहरूको थ्रुबाट चाहिँ रिच आउट गर्नुपर्ने हुन्छ कि। सो अगेन अब गभर्मेन्टको अभियसली चेक एन्ड ब्यालेन्सेस सिस्टमहरू भएकोले त्यस्तो एकदम फ्ल्याटर स्ट्रक्चर चाहिँ अहिलेको कन्टेक्समा चाहिँ पोसिबल छैन कि। सो यसमा चाहिँ मोस्टली एकदमै रिजिड हाइरार्कियल लेभलको स्ट्रक्चर्सहरू चाहिँ हामीले देखिरहेको हुन्छ कि। सो अहिले कन्टेक्स्ट अफ नेपालमा अब ओभरअल कन्ट्री वाइज हेर्नुहुन्छ भने अब it's mostly led by the prime minister and president अनि फलोड बाई अदर क्याबिनेट मेम्बर्सहरू। मिनिस्ट्री लेभलमा हाम्रो मिनिस्टर्सहरू हुनुहुन्छ होइन। अब त्यो स्ट्रक्चरमा चाहिँ अर्गनाइजेसन डिजाइनहरू चाहिँ क्रिएट गरेको हुन्छ। सो विदिन अब हाम्रो सर्टेन मिनिस्ट्रीको लेभलमा पनि अगेन लाइक सर्टेन एउटा स्ट्रक्चर्सहरू चाहिँ डिफाइन गरेर हुन्छ। So maybe like in coming days होइन, अलिकति मोर फ्ल्याटर, मोर एजाइल लेभलमा आउन सक्छ होला। सो र अहिलेको कन्टेक्समा चाहिँ नेपालको हेर्नुहुन्छ भने it may take little bit more time to be in that particular direction. अब युएसको कन्टेक्समा अहिले सर्टेन न्यू आइडियाजहरू पनि थ्रो गरिरहेको छ to make this bureaucratic system more accessible for the हाम्रो पब्लिकको लागि भनेर। सो अहिले अब तपाईँले पनि न्युज पनि सुन्नु भइरहेको होला, अब युएसको कन्टेक्समा धेरैजना इन्डिभिजुअल्सहरूलाई चाहिँ अब रिटायरमेन्टहरू दिने होइन, अनि अब नयाँ स्ट्रक्चरमा चाहिँ गभर्मेन्ट एजेन्सीहरू चलाउने भन्ने कुराहरू पनि आइरहेको छ कि। सो अगेन लाइक अहिले अब यो इन्भाइरोमेन्ट्सहरू चेन्ज भएको कारणले सर्टेन चेन्जेसहरू पनि हामीले अब्जर्भ चाहिँ गरिरहेको छौँ गभर्मेन्ट अर्गनाइजेसनमा कि। सो अगेन लास्टली अब गभर्मेन्ट अर्गनाइजेसनमा अभियसली अहिलेको कन्टेक्समा हेर्नुहुन्छ भने वर्ल्ड वाइड इन्क्लुडिङ नेपाल होइन, इन्क्लुडिङ काठमाडौँ, हामीले मोस्टली ब्युरोक्रेटिक स्ट्रक्चर्सहरू चाहिँ देखिरहन्छ, जहाँ चाहिँ एउटा क्लियर हायरार्की, को चाहिँ टपमा छ, को चाहिँ मिडलमा छ, को चाहिँ बटममा छ, कसको अन्डरमा काम गर्ने, के रेस्पोन्सिबिलिटी हो त्यो इन्डिभिजुअलको, पेपरमै लेखेर चाहिँ हामीले अब्जर्भ चाहिँ गर्न सक्छौँ है। So these are like few of the organization हामीले अघि भर्खर डिस्कस गरेको थियो होइन। सो सोल प्रोप्राइटरी, पार्टनरसिपहरू भयो, कर्पोरेसन, यो non profit organization, cooperative and government. So these are like अलिकति यो टिपिकल युजल्ली हामीले यस्तो खालको स्ट्रक्चर्सहरू देख्छौँ। अगेन अब त्यो कन्टेक्चुअली अब we may have some special cases also होइन, जहाँ चाहिँ अलिकति डिफ्रेन्ट टाइपको स्ट्रक्चर्सहरू पनि युज गरेको हुन्छ। जस्तै अब यो इक्जाम्पल हेर्नुहोस् है, कर्पोरेसन जस्तै मैले लास्ट टाइम पनि हाम्रो टेस्लाहरू, एमाजोन सरी टेस्लाहरूको जुन चाहिँ छ होइन, त्यहाँ र कम्पेयर टु एमाजोनको हामीले डिस्कस गरेको छ। सो एमाजोनमा अलिकति हायरार्किकल स्ट्रक्चर्सहरू छ होइन, बट टेस्ला भनेको चाहिँ अलिकति more, even though it's a public limited company, ठुलो अर्गनाइजेसन भएको भए पनि उहाँहरूले चाहिँ मोर फ्ल्याटर टाइप अफ स्ट्रक्चर्सहरू चाहिँ डिजाइन गरेको छ। सो अहिले रिसेन्टली पनि हेर्नुहुन्छ भने फेसबुक मेटा जुन चाहिँ हामीले भनिन्छ होइन, उहाँहरू अब पब्लिक लिमिटेड कम्पनी भयो होइन, अलि मोर हायरार्किकल स्ट्रक्चर्सहरू उहाँले इन्ट्रोड्युस पनि गर्नुभयो। बट रिसेन्टली लास्ट वान इयरदेखि म्यानेजमेन्टले होइन, हामी यो हायरार्किकल सिस्टम होइन कि अब यो फ्ल्याटर सिस्टममा जानुपर्छ भनेर अगेन अहिले आफ्नो अर्गनाइजेसन स्ट्रक्चर्सहरू पनि स्लाइटली चेन्जेसहरू गरिरहेको छ कि। सो अगेन हामीले मेन कन्सेप्ट के बुझ्नुपर्ने हुन्छ भने दि स्ट्रक्चर्सहरू जुन चाहिँ छ यो चाहिँ अब आफ्नो इन्टरनल र एक्सटर्नल फ्याक्टर्सहरूले इम्प्याक्ट गरि नै रहेको हुन्छ। सो अहिलेको कन्टेक्समा चाहिँ म एउटै स्ट्रक्चरमा चाहिँ लङ टर्मसम्म जान्छु भनेर त्यसरी सोचेर चाहिँ अगाडि बढ्नु चाहिँ it's gonna be very difficult कि। सो एज सिचुएसनहरू चेन्ज हुन्छ, इन्भाइरोमेन्ट चेन्ज हुन्छ, आफ्नो इन्टरनल स्ट्रेन्थ एन्ड विकनेसेसहरू चेन्ज हुन्छ, स्ट्राटेजी चेन्ज हुन्छ, मिसन चेन्ज हुन्छ, हाम्रो भिजनहरू चेन्ज हुन्छ, गोल्सहरू चेन्ज हुन्छ। त्यो अनुसारले चाहिँ हामीले अहिलेको कन्टेक्समा चाहिँ आफ्नो स्ट्रक्चर पनि त्यो अनुसारले चेन्ज गर्नुपर्ने हुन्छ कि। गभर्मेन्टमा त नहोला, बट अरू कन्टेक्समा चाहिँ अहिले त्यस्तो रिजिडिटी चाहिँ हामीले देखिरहेको छैनौँ। अहिले अर्गनाइजेसनले पनि यसलाई चाहिँ पोजिटिभली नै लिइरहेको छ कि। सो केही क्वेसनहरू छ अहिले यो जुन चाहिँ हामीले डिस्कस गरेको डिफ्रेन्ट टाइपको अर्गनाइजेसन र कस्तो टाइपको स्ट्रक्चर्सहरू चाहिँ हामीले मोस्टली अब्जर्भ गर्छौँ त्यो टाइपको अर्गनाइजेसनमा भनेर? ओके, सो ठिकै छ। चेक केही मेसेजहरू आएको छ। सो ठिकै छ। So thank you so much होइन। So now let's go into our final topic in organization होइन, emerging concept of organization. So अहिले अघि पनि मैले भनेको थियो कि अब अहिलेको कन्टेक्समा हामी एकदम रिजिड भएर म एउटा मैले अब अर्गनाइजेसन डिजाइन गर्यो होइन, अब म यही वेमा चाहिँ अर्को 10 वर्ष 20 वर्ष चलाउँछु भनेर अहिले त्यो सोच्नु चाहिँ एकदमै रङ अप्रोच हो।
किनभने अहिलेको कन्टेक्समा नयाँ टेक्नोलोजिजहरू आइरहेको छ, नयाँ ट्रेन्ड्सहरू आइरहेको छ। अहिले त अब इम्प्लोइको निडहरू पनि चेन्ज भइरहेको छ, होइन? सो त्यो कारणले गर्दाखेरि चाहिँ अर्गनाइजेसन पनि इन सर्टेन वेमा चाहिँ यो एडाप्ट गर्न पर्छ भनेर कन्सेप्टहरू आइरहेको छ कि। सो फ्यु इक्जाम्पल्स, जस्तै अहिले आफ्टर कोभिड हेर्नुहुन्छ भने अहिले मान्छेहरू वर्ल्ड वाइड, अब नेपालमा त त्यति छैन, तर बाहिर युएस इन्डियामा हेर्नुहुन्छ भने वर्क फ्रम होम भनेर एउटा कन्सेप्ट आएको छ कि। अर्को चाहिँ वर्क लाइफ ब्यालेन्स भनेर पनि एउटा कन्सेप्टहरू आएको छ कि फ्रम the employee साइडबाट। अब यसलाई चाहिँ होइन, अब मान्छेहरू चाहिँ अब अफिसमै आएर काम गर्नुपर्छ, होइन, मान्छेहरूलाई अब यो पुरै पेलाएरै काम गराउनु पर्छ। अब त्यो वेमा अहिले मान्छेहरू को माइन्डसेट पनि चेन्ज चाहिँ भएको छ। अनि लट्स अफ अर्गनाइजेसन्सहरूले चाहिँ आफूलाई पनि चेन्ज चाहिँ गराएको छ त्यो पर्टिकुलर वेमा कि। जस्तै अब अहिले युरोपियन कन्ट्रीमै हेर्नुहुन्छ भने लट्स अफ IT कम्पनीजहरूले due to this work life ब्यालेन्सहरूको कारणले गर्दाखेरि गभर्मेन्टले पनि इन्फोर्स गरेको छ 4 days a week working days भनेर कि। सो हप्तामा खालि 4 दिन मात्रै काम गर्ने भनेर इन्ट्रोड्युस पनि गराएको छ लास्ट इयरबाट, होइन? सो अर्गनाइजेसनले पनि त्यसलाई चाहिँ एक्सेप्ट पनि गरेको छ। अनि अब अहिले रिसेन्टली सर्टेन रिसर्च, सर्टेन स्टडिजमा चाहिँ यो नयाँ चेन्जेसहरू जुन चाहिँ आएको छ in terms of working style, अनि यसले चाहिँ अब राम्रो प्रोडक्टिभिटी पनि ल्याएको छ भनेर एभिडेन्सेसहरू दिएको छ कि। सो होपफुली नेपालमा पनि कुनै बेला आउन सक्छ होला। अब अहिले त इमिडिएटली नहोला, maybe after 10 years we may also have lesser working days कि। अब अहिलेको कन्टेक्समा अब थिङ्स have change, होइन? अब अहिले नयाँ कन्सेप्ट्सहरू in terms of organization स्ट्रक्चर्सहरूमा चाहिँ के छ भने अलिकति फ्लेक्सिबल हुनुपर्छ, एजाइल हुनुपर्छ भनेर आएको छ, होइन? एज थिङ्स चेन्जेस हामी पनि आफूलाई चेन्ज गर्न सक्ने सिचुएसनमा राख्नुपर्ने हुन्छ भनेर आएको छ। अर्को चाहिँ एउटा कोलाबोरेसनको आस्पेक्टमा आएको छ। सो इन्डिभिजुअल्सहरू हाम्रो जुन चाहिँ अर्गनाइजेसनमा छ, उहाँहरू चाहिँ सँगै काम गर्नुपर्छ, टिममा काम गर्नुपर्छ भनेर आएको छ, so that even more productive वेमा चाहिँ अर्गनाइजेसनलाई चाहिँ अगाडि बढाउन सकोस् भनेर त्यस्तो कन्सेप्टहरू पनि आएको छ। अनि लास्टली अभियसली सस्टेनेबिलिटीको आस्पेक्टहरू पनि अहिले धेरै नै आइरहेको छ कि। सो अहिले अब अभियसली अब इमर्जिङ कन्सेप्टहरू पनि यही पर्टिकुलर थिममा चाहिँ नयाँ टाइपको अर्गनाइजेसन, नयाँ टाइपको अर्गनाइजेसन स्ट्रक्चर्सहरू पनि हामीले अहिले चाहिँ देखिरहेको छौँ। सो आज चाहिँ हामी we just gonna quickly go through few of the most popular new कन्सेप्ट्सहरू जुन चाहिँ अहिले इमर्ज भइरहेको छ, उस हामीले अहिले देखि पनि रहेको छौँ, होइन? These are few of them. मैले अब धेरै चाहिँ कभर गरेको छैन, but these 10 are some of the type of organization जुन चाहिँ अहिलेको कन्टेक्समा हेर्नुहुन्छ भने कम्पनीहरूले चाहिँ एडाप्ट चाहिँ गरिरहेको छ in most of the different industry है। सो हामी वान बाई वान एक्चुली हामी डिस्कस गर्छौँ यो अर्गनाइजेसन कस्तो हो र यो कसरी चल्छ भनेर कि। सो फर्स्टमा चाहिँ यो एजाइल अर्गनाइजेसन भनेर छ कि। सो एजाइल अर्गनाइजेसन भनेको यो अर्गनाइजेसनमा चाहिँ यस्तरी डिजाइन गरेको हुन्छ कि भोलि केही चेन्जेसहरू आयो भने क्विकली एडाप्ट गर्न सकोस् भनेर कि। सो एउटा इक्जाम्पल लिन हेर्नुहुन्छ भने अभियसली हाम्रो मोस्टली यो IT सेक्टरमा चाहिँ एकदमै यो एभिडेन्सहरू हामीले देखेको छ, इन्क्लुडिङ नेपाल पनि। So IT company itself changes rapidly, होइन? टाइम टाइममा नयाँ टेक्नोलोजी आउँछ, नयाँ वेमा अगाडि बढ्छ, होइन? अब त्यस्तो फिक्स भन्नेको त्यस्तो हुँदैन IT सेक्टरमा, होइन? अब सो कस्टमरहरूले नयाँ फिडब्याकहरू दियो भने, नयाँ इन्साइटहरू दियो भने उहाँहरूले आफ्नो वे अफ वर्किङलाई पनि टोटली चेन्ज गराएर हुन्छ कि। सो जब तपाईँको त्यही कस्टमरको नयाँ इन्साइट आएर मिसन भिजनै चेन्ज भएपछि उहाँहरूले चाहिँ आफ्नो अर्गनाइजेसन स्ट्रक्चर्सहरू पनि इमिडिएटली चेन्ज गर्नुपर्ने हुन्छ कि। सो यस्तो टाइपको अर्गनाइजेसनलाई चाहिँ हामीले एजाइल अर्गनाइजेसन भन्छ। So this is one of the type of organization अहिले चाहिँ हामीले एकदमै देखिरहेको छ, इन्क्लुडिङ नेपाल अल्सो। अहिले पनि अब IT कम्पनीमा हेर्नुहुन्छ भने एजाइल अर्गनाइजेसन, एजाइल स्ट्रक्चर्समा चाहिँ डिजाइन गरिरहेको हुन्छ कि। अब अर्को चाहिँ भर्चुअल अर्गनाइजेसनहरू छ। यसमा अब अभियसली अहिले पनि मैले भनेको थिएँ, यो स्पेसली कोभिड पछि एकदमै पपुलर भएको छ यो भर्चुअल अर्गनाइजेसनहरू। के सो अहिले हेर्नुहुन्छ भने नेपालमै कतिजना इन्डिभिजुअल्सहरू चाहिँ they are working for organization from Europe, India, युएसको लागि। ओके, सो यहाँ चाहिँ अब physically we don't have to, हामी त्यो मेन हेड क्वार्टर, मेन अफिसमा जानु पर्दैन। हामी अब work from home or work from different geographic location मा काम गर्छौँ होइन। अनि केही कुराहरू गर्नु पर्यो कि कम्युनिकेसनहरू गर्नु पर्यो भने सर्टेन यो टेक्नोलोजिजहरू जस्तै जुमहरू भयो, जस्तै अहिले नै हामीले गरिरहेको पनि is a example of virtual organization कि अरू स्ल्याकहरू भयो होइन, त्यो वेमा चाहिँ कम्युनिकेट गरेर आउँछ। सो अहिलेको कन्टेक्समा हेर्नुहुन्छ भने अब हाम्रो इन्डिभिजुअल्सहरू, इम्प्लोइजहरू होइन, इभन ओनर्सहरू पनि एकै ठाउँमा आउनुपर्छ पर्ने रिक्वायरमेन्ट त्यस्तो देखिएको छैन कि। अहिले नेपालै हेर्नुहुन्छ भने नेपालमा कतिजना इन्डिभिजुअलहरू अब फरेन प्रोजेक्ट्सहरूमा काम पनि गरिरहेको छ कि। So this is a new emerging concept. Hopefully अब कमिङ डेजमा यो चाहिँ झनै अझै पपुलर हुन सक्ने एउटा एक्सपेक्टेसन पनि छ कि भर्चुअल अर्गनाइजेसन। सो 10 वर्ष अगाडि अलिक ठिकै ठिकै छ, स्पेसली आफ्टर कोभिड त अब यसले एउटा क्ल्यारिटी पनि दिएको छ कि अब रिमोटली काम गर्दाखेरि पनि कामहरू इफिसियन्टली र इफेक्टिभली गर्न सकिन्छ भनेर। अब अर्को चाहिँ एउटा organization which is getting popular is network अर्गनाइजेसनहरू। अब नेटवर्क अर्गनाइजेसनमा कस्तो हुन्छ नि, कुनै एउटा प्रोजेक्ट आउँछ होइन, अब त्यो प्रोजेक्टको लागि डिफ्रेन्ट इन्डिभिजुअल्स, डिफ्रेन्ट अर्गनाइजेसन उहाँहरू चाहिँ जोइन्टली काम गर्नुहुन्छ होइन। सो अब once that project is over उहाँहरू डिसब्यान्डन गर्नुहुन्छ। सो यस्तो टाइप अफ केसमा चाहिँ हामी तिनीहरूलाई चाहिँ नेटवर्क अर्गनाइजेसन भन्छौँ कि। सो अहिले जस्तै एउटा यो मुभी मेकिङहरू एउटा क्लासिकल इक्जाम्पल हो। कुनै एउटा मुभी प्रोजेक्ट आयो भने डिफ्रेन्ट इन्डिभिजुअल्सहरूलाई चाहिँ अब अर्गनाइजेसनहरू चाहिँ they come together in that particular project, अनि वान्स उहाँहरूले आफ्नो कन्ट्रिब्युसनहरू दिइसकेपछि they will go back A. So this is another forms of organization होइन। अहिले अब सबै कुरा एउटै अर्गनाइजेसनको भित्र हुनुपर्छ भन्ने त्यो पनि रिक्वायरमेन्ट छैन। अर्को अब new type of organization self manage। अब सेल्फ म्यानेजमेन्ट म्यानेज टिम्स अर्गनाइजेसनमा के हुन्छ भने यहाँ चाहिँ अब त्यस्तो ओनर अर म्यानेजर भन्ने त्यस्तो हुँदैन। सबैले आफ्नो रेस्पोन्सिबिलिटीमा के हो भनेर क्ल्यारिटी लिन्छ, उहाँले आफ्नो आफ्नो कामहरू गर्छ फर्स्ट त्यो टाइम पिरियड सेट गरे अनुसारले। सो उहाँहरू आफै काम गरेर त्यसलाई कम्प्लिट गर्छ, अनि त्यसको कमन गोल के हो त्यो अनुसारले अगाडि बढ्छ। सो अब यस्तो टाइपको अर्गनाइजेसन पनि अहिले एभिडेन्स छ। अब यसमा चाहिँ म्यानेजर विदाउट म्यानेजरै यो अर्गनाइजेसन्सहरू चाहिँ अगाडि बढिरहेको हुन्छ कि। अब अहिले it's possible because अहिले अब त्यस्तो टेक्नोलोजिसहरू पनि आएको छ होइन। यो जस्तै हाम्रो कामहरू कति अगाडि बढिरहेको छ त्यो ट्र्याकिङ गर्नको लागि सर्टेन टेक्नोलोजिसहरूले पनि हेल्प गरेर हुन्छ। सो एउटा विदाउट सुपरभाइजर अहिले चाहिँ it's actually getting possible। So एआईकै अहिले हेर्नुहुन्छ भने कतिवटा अहिले अर्गनाइजेसनमा चाहिँ यो मिड लेभल म्यानेजर्सहरूलाई चाहिँ हटाइसकेको छ कि। यो जस्तै एमाजोनकै केस हेर्नुहुन्छ भने last year specially mid level म्यानेजर्सहरू उहाँले 20 to 30 percentage आफ्नो वर्कफोर्सबाट हटाइसकेको छ। सो उहाँले चाहिँ अब सर्टेन एआईहरू, सर्टेन अटोमेसन्सहरू युज गरेर चाहिँ डाइरेक्टली हाम्रो लोवर लेभल स्टाफहरूसँग, लोवर लेभल म्यानेजमेन्टसँग चाहिँ डाइरेक्टली कामहरू चाहिँ निकालिरहेको छौँ होइन। So again अहिले ड्यु टु न्यू टेक्नोलोजिज अब यो सेल्फ म्यानेज टिमहरू पनि को कन्सेप्ट्सहरू पनि अगाडि बढेको छ। विदाउट म्यानेजर्स हामीले प्रोजेक्ट्स वर्कहरू, हाम्रो सर्टन कामहरू चाहिँ इन्डिपेन्डेन्टली गरेर त्यसलाई कम्प्लिट गर्न चाहिँ सकोस् भनेर कि। अब यो अर्को न्यू अर्गनाइजेसन, this is, अब यस्तो अर्गनाइजेसनमा चाहिँ मान्छे कम हुन्छ होइन, अनि using certain new technologies like AI, रोबोटिक्सहरू होइन, यो बिग डेटाहरू अटोमेसनको वेमा चाहिँ चलाइरहेको हुन्छ कि। सो अहिले जस्तै अब एमाजोनकै तपाईँले अब फ्याक्ट्री हेर्नुहुन्छ भने यो वेयर हाउसिङमा जुन चाहिँ आइटमहरू सर्टिङ गर्नको लागि उहाँले अलरेडी यो रोबोट्सहरू युज गर्नु भइरहेको छ कि। So in coming days obviously अब यस्तो टाइप अफ अर्गनाइजेसन आउने चाहिँ हाई प्रोभाबिलिटी छ। अहिले जुन चाहिँ यो राइज अफ एआईहरू, मसिन लर्निङबाट जुन चाहिँ अटोमेसन्सहरू गरिरहेको छ होइन, so it is actually possible अहिलेको कन्टेक्समा कि यो वेमा पनि अर्गनाइजेसनहरू चाहिँ मा चलाउन सक्ने भनेर के। सो नेपालमा चाहिँ अब ठिकै छ, अब तपाईँहरूले पनि फ्यु रेस्टुरेन्ट्सहरू जानुभयो होला जहाँ चाहिँ सर्टन रोबोट्सहरू थियो होला होइन। अब त्यो रोबोट्सहरूले अर्डर लिन आउने, त्यो भनेको एकदम अर्ली स्टेजको टेक्नोलोजीहरू छ होइन। अब तर अब बाहिर अरू कन्ट्रीहरूमा हेर्नुहुन्छ भने अब कतिवटा माइनिङको कामहरू भयो, जस्तै यो के अरे एसेम्ब्ली लाइनहरूमा मान्छे नै हुँदैन कि। सो डाइरेक्टली टेक्नोलोजीहरू युज गरेर, अटोमेसन्सहरू युज गरेर चाहिँ त्यो प्रडक्सनहरू गरिरहेको हुन्छ कि। सो अभियसली अब अहिले एउटा पार्ट चाहिँ हामीले we all have to accept that is अहिलेको कन्टेक्समा कस्तो छ भने one of the most challenging part is managing people कि। टेक्नोलोजी बनाउन सकिन्छ होइन, अब नयाँ प्रडक्ट्सहरू बनाउन सकिन्छ, नयाँ आइडियाजहरू ल्याउन सक्छ, तर यो people management has become even more challenging अहिलेको कन्टेक्समा। अहिले हेर्नुहुन्छ भने एउटा most of the challenging part is managing यो जेन्जिजहरू जुन चाहिँ अहिले वर्कफोर्समा आइरहेको छ कि। अनि एउटा अर्गनाइजेसनले जब हेर्छ नि होइन, उहाँहरूलाई त अब जहिले पनि आफ्नो इफिसियन्सी र इफेक्टिभनेस नै वेमा हेरिरहेको हुन्छ कि। अनि that's one of the reason why अहिले कम्पनीजहरूले चाहिँ ठुलो इन्भेस्टमेन्टहरू यस्तो टाइप अफ टेक्नोलोजिजहरूमा गरेको कारण पनि त्यही हो कि they want like someone होइन, certain individual who can work 24/7, 365 days, like वर्षभरि without taking a break होइन, without complaining anything. They want that type of टेक्नोलोजिजहरू कि। सो अहिलेको कन्टेक्समा अलिकति we are seeing those pattern होइन, अहिले जुन चाहिँ एडभान्सेसहरू आइरहेको छ। सो अभियसली अब पिपल मान्छेहरू चाहिँ हुन्छ होला, तर कम्पेयर टु हाम्रो लास्ट अहिलेको कन्टेक्समा या लास्ट 5 इयर्सको कन्टेक्समा त्यो नम्बर अफ पिपल चाहिँ अलिकति कम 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 हुन सक्ने प्रोभाबिलिटी चाहिँ अलिकति हाई हुन्छ के। सो अहिले चाहिँ यस्तो टाइप अफ अर्गनाइजेसनलाई चाहिँ हामीले इन्डस्ट्री 4.0 अरू फोर्थ इन्डस्ट्रियल रिभोल्युसन अर्गनाइजेसन भनेर चाहिँ डिफाइन गरिरहेको हुन्छौँ कि। सो होपफुली अब नहोस् होइन, अभियसली हामी इन्डिभिजुअलहरूको पनि एक्जिस्टेन्स is important, but अब यो रियालिटी चाहिँ यही हो। अहिले अर्गनाइजेसन स्पेसली ठुल्ठुलो अर्गनाइजेसनले चाहिँ अब rather than having a people, let's invest on यो टेक्नोलोजी भनेर चाहिँ अलिकति अगाडि बढेको चाहिँ एभिडेन्सेसहरू चाहिँ आइरहेको छ। So again, like this is the another type of organization which we are seeing होइन। नेपालमा अलिकति टाइम लाग्ला, बट चाइनामा हेर्नुहुन्छ, अरू कन्ट्रिजमा हेर्नुहुन्छ, जापान, युएसहरूमा हेर्नुहुन्छ भने अलिकति यो पार्टमा चाहिँ लट्स अफ एभिडेन्सेसहरू चाहिँ आएको छ कि। अब अर्को एउटा organization which is a project base। यो चाहिँ प्रोजेक्ट बेस भनेको अब यो केही एउटा प्रोजेक्ट आउँछ, त्यसमा सबैजना रिसोर्सेसहरू in terms of people, in terms of capital होइन, के चाहिन्छ त्यो चाहिँ एकै ठाउँमा पुल गर्छ अनि त्यो प्रोजेक्टमा काम गरिन्छ। Once that project is over, again it get disbanded. Okay, classical इक्जाम्पलहरू के हुन्छ भने यस्तो केसमा जस्तै कन्स्ट्रक्सन प्रोजेक्टहरू भयो, त्यसमा एउटा आर्किटेक्टहरू अनि कन्स्ट्रक्सन वर्कर्सहरू, प्रोजेक्ट सुपरभाइजर, इन्भेस्टर्सहरू सबैजना एकै ठाउँमा आउँछ होइन। अब अभियसली सर्टन इन्डिभिजुअलले हायर गरेको हुन्छ। सो बिल्डिङहरू बन्छ अनि त्यसपछि त्यो डिसब्यान्डन हुन्छ कि। So rather than making a construction company उहाँहरूले चाहिँ अब अहिले चाहिँ त्यो प्रोजेक्ट बेसमा चाहिँ रन गरिरहेको हुन्छ। So this is again one of the popular type of structures organization अहिले चाहिँ हामीले देखिरहेको छ। नेपालको कन्टेक्समा पनि अलिकति वाइडली युज गरेको स्ट्रक्चर पनि हो यो चाहिँ। So this is the another one होइन, कन्टिन्युस इम्प्रुभमेन्ट अर्गनाइजेसनहरू भनेर हुन्छ। सो यसमा चाहिँ कस्तो छ भने यो कन्सेप्ट चाहिँ युजली हाम्रो अहिले वर्ल्ड वाइड लट्स अफ अर्गनाइजेसनले अडप्ट पनि गरेको छ, तर यसको ओरिजिन चाहिँ हाम्रो जापानबाट आएको हो कि। यो काइजान पनि भन्छ यसलाई चाहिँ, कन्टिन्युस इम्प्रुभमेन्ट। सो यसमा चाहिँ अब the main idea of this organization is हामी स्लोली होइन रेगुलरली चाहिँ आफ्नो क्वालिटीलाई चाहिँ इम्प्रुभ गर्दै लैजाने भने त्यो कन्सेप्टमा चाहिँ अर्गनाइजेसन डेभलपहरू गरेर आउँछ कि। सो यसमा चाहिँ the main idea भनेको अब यो गोल्स मिसन्सहरू जुन चाहिँ छ त्यो अचिभ गर्ने मात्र ठुलो कुरा होइन, हामी जहिले पनि आफूलाई इम्प्रुभ गर्नुपर्छ त्यो अप्रोचमा चाहिँ अगाडि बढिरहन्छ कि। सो अहिले अब नेपालमा पनि यो कन्सेप्टहरू ल्याएको छ यो कन्टिन्युस इम्प्रुभमेन्टको होइन। हामीले कन्टिन्युसली हाम्रो अर्गनाइजेसनलाई चाहिँ प्रडक्टिभ बनाउनु पर्छ, इफिसियन्ट बनाउनु पर्छ, मोर क्वालिटी इम्प्रुभमेन्ट्सहरू गर्नुपर्छ। त्यो कन्सेप्टमा चाहिँ यो अर्गनाइजेसनहरू चाहिँ डेभलप गरेर आउँछ कि। सो नेपालमा पनि अब यो आइरहेको छ, we are very एकदम अर्ली स्टेजमा छौँ यो अप्रोचमा अर्गनाइजेसन्सहरू भएको, but in coming days I think lots of organization may adopt होइन यो particular approach to form a company. Then one more social एन्टरप्राइजहरू होइन। अब यस्तो टाइपको अर्गनाइजेसनमा चाहिँ the problem is not to make money होइन। The problem they look is or the goal जुन चाहिँ छ उहाँहरूको चाहिँ is to solve the social प्रब्लमहरू। के सो अभियसली अब पैसा कमाउने चाहिँ हो उहाँहरूको one of the objective, but that's not the main thing कि। सो the अर्गनाइजेसनको फाउन्डेसनै पैसा कमाउने भन्दाखेरि पनि हामीले सोसियल प्रब्लम्सहरूलाई चाहिँ सल्भ कसरी गर्ने त्यो माइन्डसेटले चाहिँ खोलेको हुन्छ कि। सो यसलाई चाहिँ फेरि तपाईँहरूले उयो चाहिँ एनजिओ भनेर चाहिँ नसोच्नु होला। एनजिओ र सोसियल एन्टरप्रेनरसिप भनेको अलिकति डिफ्रेन्स छ कि। सो सोसियल एन्टरप्रेनरसिपहरू again could be a private company होइन, अनि उहाँले रेगुलर हाम्रो इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरू सबै बनाउँछ होइन। उहाँहरूको पनि इन्कमहरू पनि देखिरहेको हुन्छ, एक्सपेन्सेसहरू पनि देखिरहेको हुन्छ। अब एनजिओ केसमा अभियसली हामी इन्कम भनेर त्यसरी क्यालकुलेट गर्दैनौँ, त्यहाँ चाहिँ डोनर्स फन्ड भनेर हामी क्यालकुलेट गरेर आउँछ कि। सो अभियसली एनजिओजहरूले पनि अब सोसियल प्रब्लम्सहरूमा डिल गरेर हुन्छ होइन, तर त्यहाँको माइन्डसेट चाहिँ प्रफिट बनाउने हुँदैन। र सोसियल एन्टरप्रेनरसिपमा even though they are making profit, but the ultimate objective is to solve त्यो प्रब्लम कि। सो नेपालकै कन्टेक्समा हेर्नुहुन्छ भने अब अहिले लट्स अफ न्यू अर्गनाइजेसन्सहरू आएको छ होइन, जसले चाहिँ कस्टमरलाई पनि रेगुलर बिल्सहरू चार्ज गरेर हुन्छ होइन, इभन भ्याट बिल पनि चार्ज गरेर हुन्छ, but their objective is to solve the social problem. So one of the example होइन, नेपाल कन्टेक्समा हेर्नुहुन्छ भने खालीसिसी.कमहरू भयो होइन, जसको चाहिँ अब्जेक्टिभ चाहिँ हाम्रो यो एउटा सोसाइटी, एउटा ग्रुप छ जो चाहिँ यो खाली सिसी को बिजनेसहरू गरिरहेको हुन्छ, उहाँहरूलाई चाहिँ कसरी इम्पावर गर्ने, उहाँको त्यो पर्टिकुलर ग्रुप अफ पिपलहरूलाई चाहिँ कसरी चाहिँ उहाँको इन्कमहरू फर्दर इम्प्रुभ गर्ने, उहाँको लाइफ कसरी इम्प्रुभ गर्ने, त्यो वेमा चाहिँ डेभलप गरेको हुन्छ कि। सो अहिले अब हेर्नुहुन्छ भने अरू lots of businesses have actually come, जस्तै यो एउटा खालीसिसी.कम भयो। अर्को चाहिँ तपाईँहरूले पनि देख्नुभयो होला, यो स्नेहा भन्ने एउटा यो डगको पनि छ होइन। अब it's not NGO, त्यहाँ पनि रेगुलर बिल्सहरू चार्ज गरेको हुन्छ, तर the objective is to हेल्प the एनिमल्सहरू, स्पेसली यो हाम्रो डग्सहरू जुन चाहिँ स्ट्रिट डग्सहरूलाई कसरी म्यानेज गर्ने भनेर त्यो वेमा चाहिँ फर्म गरेको हुन्छ कि। सो अगेन यो नयाँ टाइपको अर्गनाइजेसन हो जुन चाहिँ अहिले हामीले देखिरहेको छौँ। अनि अर्को चाहिँ अहिले अब this is a new concept होइन। अब यसलाई चाहिँ हामी माइन्डफुल अर्गनाइजेसन भन्छौँ। यहाँ चाहिँ हाम्रो मेजर कन्सेप्ट के छ भने हामीले इन्भाइरोमेन्टलाई कसरी प्रोटेक्ट गर्ने होइन, हाम्रो कल्चर्सहरूलाई कसरी प्रोटेक्ट गर्ने, त्यो वेमा चाहिँ यो अर्गनाइजेसनहरू चाहिँ डेभलप गरेको हुन्छ होइन। अब एउटा अर्गनाइजेसन छ प्याटागोनिया भनेर होइन। प्याटागोनियाको चाहिँ एकदमै युनिक टाइप अफ अर्गनाइजेसन हो कि हामीले यस्तो टाइपको अर्गनाइजेसन चाहिँ एकदमै रेयरली नै देखेको छ। सो यसमा प्याटागोनिया भनेको चाहिँ कस्तो भने यो ट्रेकिङ लुगा जस्तो नर्थ फेसहरू जस्तै हुन्छ नि, उहाँले लुगाहरू बनाउनुहुन्छ, त्यही नै उहाँले प्रोभाइड गर्नुहुन्छ। तर वान अफ the thing प्याटागोनियाले के गर्छ भने हाम्रो लुगा बरु किन्दै नकिन्नु होइन, if you feel that हाम्रो अर्गनाइजेसनले चाहिँ इन्भाइरोमेन्टलमा इम्प्याक्ट गरिरहेको छ भनेर के। सो त्यो पर्टिकुलर वेमा चाहिँ उहाँहरूले आफ्नो यो अर्गनाइजेसनहरू चाहिँ डेभलप गरेको हुन्छ कि। अभियसली अब यस्तो कुराहरू पनि अहिले हामीले as a business person or working in the corporate field चाहिँ हामीले आफ्नो इन्भाइरोमेन्टलाई पनि प्रोटेक्ट गर्नुपर्ने, कल्चरल एस्पेक्टलाई पनि प्रोटेक्ट गर्नुपर्ने, त्यो वेमा पनि सोच्नुपर्ने हुन्छ कि। सो अभियसली अहिलेको कन्टेक्समा हेर्नुहुन्छ भने नयाँ टाइपको अर्गनाइजेसन्सहरू पनि अहिले फर्म चाहिँ भइरहेको छ कि। So these are like few emerging concept in organization अहिलेको कन्टेक्समा होइन। एजाइल भयो, भर्चुअल नेटवर्कहरू, सेल्फ म्यानेज टिम, अनि हाम्रो कन्टिन्युस इम्प्रुभमेन्ट, अनि mindful organization and sustainable organization also. So sustainable र यो माइन्डफुल अर्गनाइजेसन भनेको are more related with protecting the environment कि। So these are some of the main new कन्सेप्ट्सहरू। अनि obviously in coming days हाम्रो अर्गनाइजेसन्सहरूले चाहिँ they may adopt to go in this particular direction. So अहिले चाहिँ अब कन्टेक्स्ट are different. अब पहिलाको जस्तै इन्डस्ट्रियल रिभोल्युसनमा जुन चाहिँ वेमा पहिला इन्डस्ट्रीहरू डेभलप भयो र कम्पेयर टु अहिलेको कन्टेक्समा थिङ्स have change drastically. अनि अभियसली अहिले न्यू टेक्नोलोजिजहरू अभाइलेबल छ होइन। अनि अहिले अब मान्छेलाई अब युएसमै गएर काम गर्नुपर्छ भन्ने त्यो रिक्वायरमेन्ट पनि अहिले छैन होइन, बेस अपन अहिले इम्प्रुभमेन्ट इन कम्युनिकेसन। सो त्यो कारणले गर्दाखेरि चाहिँ कमिङ डेज इन्क्लुडिङ नेपाल हामीले चाहिँ अब नयाँ टाइपको अर्गनाइजेसनहरू पनि देख्न सक्ने चान्सेसहरू छ कि। So these are a few of the different type of organization होइन। सो हामीले आज चाहिँ we primarily look into different type of organization होइन, जुन चाहिँ अहिले देखिरहेको छौँ। अनि प्लस हामीले अब डिफ्रेन्ट टाइप अफ एउटा ट्रेडिसनल अर्गनाइजेसनहरू जुन चाहिँ अघि पनि हामीले डिस्कस गरेको थियो, अब यो जुन चाहिँ सोल प्रोप्राइटरी पार्टनरसिप्सहरू छ होइन, त्यसमा चाहिँ कस्तो टाइपको स्ट्रक्चर्सहरू हुनसक्छ त्यो पनि हामी डिस्कस गरेको थियो कि। सो आज चाहिँ will be ending our session on organization होइन, अब which is the second step of management. अनि हामी भोलिबाट चाहिँ will go into the third step होइन। आफ्टर अर्गनाइजेसन चाहिँ अलि more important in terms of implementation is leadership, किनभने still as of now most of the organization are run by people, मान्छेले चलाइरहेको छ। सो मान्छे भनेको अभियसली अलिकति डिफ्रेन्ट हो होइन, किनभने यो मसिन होइन, मान्छे भनेको उहाँहरूको आफ्नो इमोसन्सहरू हुन्छ, आफ्नो गोल्स, पर्सनल गोल्सहरू हुन्छ, पर्सनल इन्ट्रेस्टहरू हुन्छ, पर्सनल बायसेसहरू हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यति मोटिभेटेड नहुन सक्छ कि काममा। सो हामी अब भोलिबाट चाहिँ will look into one important role which is about leadership, अनि जसले चाहिँ यो इन्डिभिजुअल्सहरू जो हुनुहुन्छ अर्गनाइजेसनमा चाहिँ उहाँहरूलाई चाहिँ कसरी यो प्रोडक्टिभ बनाउने, कसरी मोटिभेटेड राख्ने, कसरी चाहिँ यो अर्गनाइजेसनमा चाहिँ एउटा अट्याचमेन्ट ल्याउने, त्यो कन्सेप्टमा चाहिँ भोलिबाट हामी डिस्कस गर्छौँ है। सो आज चाहिँ we have completed the second step or second function of our management, which is organizing, which is so key questions are I'll still be here. Otherwise, we'll meet tomorrow to discuss about the third function of management, which is leadership. Okay, so नोट्सहरू by end of the week अपलोडहरू हुन्छ, इन्क्लुडिङ यो रेकर्डेड भिडियोजहरू। सो टिल then actually weight गर्नु होला। म एक्चुली नोट्सहरू चाहिँ अलिकति मोर कम्प्रिहेन्सिभ, अलिकति इक्जाम्पल्सहरू राख्ने भनेर अलिकति सोचिरहेको छु, होइन? So give us end of the विकमा चाहिँ बोथ HR र हाम्रो यो म्यानेजमेन्टको एभ्री फ्राइडे चाहिँ अपलोड चाहिँ गराइदिन्छु सन्तोषजी। Okay,